नमस्कार। यहाँहरूलाई आज सृजनात्मक लेखन अन्तर्गत कथा लेखन प्रक्रिया र त्यसको एउटा नमुना सामग्री यहाँ प्रस्तुत गर्दैछु। र आजको यस सामग्रीमा मुख्यतः तीनवटा पक्षमा छलफल केन्द्रित रहनेछ। पहिलो कुरा कथाका तत्त्व अथवा कथाभित्र अन्तर्निहित आधारभूत कुराहरू के के हुन्छ, कथा हुनको लागि आवश्यक पर्ने मेन कम्पोनेन्टहरू के हुन् भन्ने कुरामा चर्चा गरिनेछ। दोस्रो कुरा कथाको संरचना पक्षको विषयमा चर्चा गरिनेछ। तेस्रो कुरा कथा कसरी उन्ने, कथा कसरी बुन्ने भन्ने कुरा र कथा कसरी अगाडि बढ्छ र कथा कसरी टुङ्गिन्छ भन्ने खालको कुरालाई प्रायोगिक अभ्यास सहित यहाँ प्रस्तुत गरिनेछ। र सबैभन्दा पहिलो आजको चाहिँ विषयतिर प्रवेश गरौँ। कथा लेखनको सन्दर्भमा कथाका आधारभूत कम्पोनेन्टहरू, तत्त्वहरू के हुन्? सबैभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि कथामा चाहिँ घटनाको वर्णन हुन्छ। जब घटना चाहिँ घटित हुन्छ, त्यो घटित घटनाको वर्णन कालक्रममा समयको पूर्वापार सम्बन्ध अथवा सिलसिला मिलाएर पहिले घटेको घटना पहिला, पछि घटेको घटना पछि राखेर श्रृङ्खलाबद्ध तरिकाले जब प्रस्तुत गर्न चाहिँ एउटा प्रयास गरिन्छ, ती घटनाहरूको पूर्वापर कालक्रम मिलाएर सिलसिलाबद्ध ढङ्गमा प्रस्तुत गर्ने प्रक्रिया के हो त भन्दाखेरि कथा लेखनको प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि पहिलो कम्पोनेन्ट भनेको घटना। कथामा घटना अनिवार्य हुन्छ, एक। दोस्रो, घटना स्वयं कहिले घटित हुँदैन। ल, स्वयं घटित भएछ भने पनि त्यसबाट प्रभावित हुने, त्यो घटनाले प्रभाव पार्ने कोही न कोही जीव, जनावर, मान्छे त हुन्छ होला नि। पहिलो कुरो घटना स्वयं घटित भए पनि त्यसबाट प्रभावित हुने एउटा पक्ष हुन्छ। अर्को कुरो त्यो घटना घटाउने पनि कोही न कोही हुन सक्छ। हो, त्यो घटनामा घटना घटित गराउने तत्त्वलाई हामी पात्र अथवा चरित्र भन्छौँ। अथवा त्यो घटना घटित भइसकेपछि त्यसबाट प्रभावित हुने तत्त्व पनि पात्र अथवा चरित्र नै हो, त्यो व्यक्ति पात्र वा चरित्र। जस्तै जन्मभूमि कथामा हामी हेऱ्यौँ भने राम र रावणको युद्ध चाहिँ घटना हो। त्यो घटना घटित गराउने राम र रावणलाई हामीले पात्र वा चरित्र भन्छौँ। भनेपछि कथामा पहिलो कम्पोनेन्ट हामीलाई चाहिँ घटना आवश्यक हुन्छ र दोस्रो कम्पोनेन्ट चाहिँ त्यो घटना घटित गराउने व्यक्ति विशेषलाई हामी पात्र अथवा चरित्र भन्छौँ। पात्र अथवा चरित्र जनावर पनि हुन सक्छ, मान्छे पनि हुन सक्छ। मान्छे बाहेकका चराचुरुङ्गी जनावर पनि हुन सक्छ अथवा मान्छे पनि हुन सक्छ। र अहिलेसम्म हामीले छलफल गरेकोमा कथाका आधारभूत तत्त्वहरू 90 नहुनेमा एक घटना अनिवार्य छ र दुई घटना घटित गराउने वा घटनाबाट प्रभावित हुने व्यक्ति विशेष पात्र चरित्र अनिवार्य रूपमा चाहिँ यो दुईटा कुरा चाहिँ कथामा आवश्यक छ। तेस्रो, कथामा त्यो घटना घटित भएको समय हुन्छ। त्यहाँ त्यो पात्रले खेलेको भूमिकामा कुन स्थानमा त्यो सहभागी भयो, कुन समयमा त्यो पात्र सहभागी भयो, त्यो घटना घटित गर्ने सन्दर्भमा, त्यो घटना घटेको सन्दर्भमा त्यसभित्र सहभागीका रूपमा संलग्न जुन पात्र छ, जुन चरित्र छ, त्यो कुन समयमा संलग्न भयो त, कुन ठाउँमा संलग्न भयो त, त्यो घटना कुन ठाउँमा घटित भयो, कहिले घटित भयो, त्यसलाई हामीले स्थान अथवा समय अथवा त्यसलाई कथाका सन्दर्भमा हामी वातावरण अथवा परिवेश भनेर भन्दछौँ, हैन। जस्तै जन्मभूमि कथाको उदाहरण लिँदाखेरि घटना युद्ध, पात्र राम रावण, स्थान लङ्का, समय दिन र रात, कति समयसम्म युद्ध भयो त्यो समय, हैन। समय कहिलेकाहीँ के हुन्छ, एक वर्षको पनि हुनसक्छ, 2 वर्षको पनि हुनसक्छ, 2-3 दिनको पनि हुनसक्छ।
एकछिनको पनि हुन सक्छ। भनेपछि अहिलेसम्म हामीले बुझ्नुपर्ने कथामा प्रमुख रूपमा एउटा चाहिँ घटना हुँदो रहेछ, घटना घटित गराउने दोस्रो कम्पोनेन्ट पात्र हुँदो रहेछ, तेस्रो कम्पोनेन्ट चाहिँ के हुँदो रहेछ त भन्दाखेरि त्यो घटना घटित भएको ठाउँ अथवा समय, जसलाई हामी परिवेश भन्छौँ। तिनवटा कम्पोनेन्ट। घटना त्यसै त घटित हुँदैन, पात्रले त्यसै घटना त घटाउँदैन, त्यो स्थानमा त्यही समयमा त्यो घटना त्यो पात्रले किन घटित गरायो? घटना घटाउनुको कारण होला नि त, हो। त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि उद्देश्य भन्छौँ, जसलाई हामी सन्देश पनि भन्छौँ। घटना घटित गराउनुको कारण त्यहाँभित्र अन्तर्निहित छ। त्यो घटना भित्रका सहभागीहरूका क्रियाकलापहरूबाट एक प्रकारको चाहिँ आशय अर्थ के हुन्छ, अभिव्यक्त हुन्छ। हो, त्यो आशय अथवा अर्थ अभिव्यक्त हुँदै गर्दाखेरि त्यसले एउटा सन्देश दिन्छ। त्यो उद्देश्य त्यसमा निहित हुन्छ। त्यस कारणले अर्को चौथो कम्पोनेन्ट के रहेछ त भन्दाखेरि उद्देश्य रहेछ। कथाका तत्त्वभित्र हुनुपर्नेमा घटनाको वर्णन हुनै पर्यो, घटना अनिवार्य रूपमा चाहियो। दोस्रो रूपमा त्यो घटना घटित गराउने पात्र अनिवार्य रूपमा चाहियो। तेस्रो रूपमा त्यो घटना घटित हुँदै गरेको समय र स्थान त्यहाँ कथामा हुन्छ, त्यो तेस्रो कम्पोनेन्ट भयो। र त्यो घटना घटित गराउनुको अर्थ के हो त, आशय के हो त, त्यसलाई चाहिँ हामी उद्देश्य भन्छौँ अथवा त्यो कथाले दिने सन्देश हुन्छ। जस्तै जन्मभूमि कथालाई हामीले उदाहरणको रूपमा लियौँ भनेदेखि चाहिँ युद्ध घटना, राम र रावण लगायतका अन्य व्यक्तिहरू पात्र, लङ्का लगायत त्यो युद्ध भएको चाहिँ समय परिवेश भयो। त्यो युद्ध भइसकेपछि जुन जन्मभूमि कथा चाहिँ रचना गरियो, रामहरू जसरी चाहिँ तपाईँको अयोध्या फर्किए लङ्कामा विजय प्राप्त गर्दाखेरि पनि त्यसको उद्देश्य के थियो त भन्दाखेरि जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने कुरा चाहिँ आम पाठकहरूलाई, आम चाहिँ त्यसका चाहिँ पक्षहरूलाई, त्यो पढ्नेहरूलाई चाहिँ त्यसबाट चाहिँ त्यो सन्देश मिलोस् भनेर त्यो बनाइदिएको थियो, हैन। यसरी कथामा चाहिँ घटना, पात्र, परिवेश र उद्देश्य, यी चारवटा चाहिँ मूल कम्पोनेन्ट हुन्छन्। र यी बाहेक अन्य चाहिँ अब कथा सिर्जना गर्ने भाषा हुनसक्छ, जुनसुकै भाषा पनि हुनसक्छ। अब कथाको आफ्नै किसिमको के हुन्छ त भन्दाखेरि शैली हुन्छ। नाटक जस्तो कथा हुँदैन, कथा जस्तो नाटक हुँदैन, कथा जस्तो कविता हुँदैन, कविता जस्तो कथा हुँदैन। त्यसलाई त अभिव्यक्त गर्ने शैलीहरू हुन्छन्, फरक हुन्छ, हैन। यसरी कथामा सामान्यतया हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि घटना हुन्छ, पात्र हुन्छ, परिवेश हुन्छ, उद्देश्य हुन्छ र त्यसको आफ्नो एक प्रकारको शैली हुन्छ। पहिलो कुरा चाहिँ कथाका यी तत्त्वहरूलाई हामीले बुझ्नुपर्छ, यी कुराहरू चाहिँ अनिवार्य हुन्छ। अब दोस्रो पक्षमा जाउँ हामी। दोस्रो पक्षमा जाँदाखेरि अब कथाको यो संरचना, हैन, कथाको संरचना कस्तो हुन्छ भन्ने कुरामा जाउँ हामी। अब कथाको संरचनाको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ हामीले बुझ्नुपर्ने कुरा कथाको संरचनामा कुरा गर्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि शीर्षक हुन्छ। शीर्षक अनिवार्य रूपमा हुन्छ। कथा लेख्दाखेरि शीर्षक अनिवार्य रूपमा हुन्छ। पहिलो चाहिँ कथाको संरचनाभित्र चाहिँ शीर्षक अनिवार्य रूपमा हुन्छ। दोस्रो कुरा चाहिँ कथाको संरचना चाहिँ हामीले जब सुरुवात गर्छौँ कथा, यस्ता किसिमका निर्देशित बुँदाहरू दिएर जब हामी कथा सुरु गर्छौँ, दोस्रो यसको संरचनामा चाहिँ काल्पनिक ठाउँ अनिवार्य हुन्छ। त्यहाँनिर काल्पनिक ठाउँको चाहिँ परिकल्पना गरेर हामीले सिर्जना गर्नुपर्छ। जस्तै यहाँ तिर्खाएको काग भन्ने जुन एउटा बुद्धिमान काग भन्ने जुन एउटा कथा छ, त्यसका बुँदाहरू छन् र त्यो बुँदाभित्र चाहिँ के छ त भन्दाखेरि काग तिर्खाउनु भनेको छ। अब पहिलो कुरा कागलाई तिर्खा लाग्नु भन्ने एउटा बुँदा हो, तर यहाँनिर चाहिँ कथाकारले के गरे त भन्दाखेरि गर्मीयामको टन्टलापुर घाममा एउटा काग तिर्खाले व्याकुल भई हाँगामा बसेको थियो, त्यहाँ शीतल थियो तापनि त्यसको प्यास भने झन्झन बढ्दै थियो। ल हेर्नुहोस्, त्यो कथाको संरचनाभित्र शीर्षक लेखिसकेपछि यसलाई सुरुवात गर्ने सन्दर्भमा त्यहाँ कुनै न कुनै प्रकारको एउटा यस्ता खालका निर्देशित बुँदाहरू दिएर लेखिने यस्ता घटना प्रधान कथाहरूमा, घटनाको वर्णन गर्ने कथाहरूमा यहाँनिर एउटा चाहिँ काल्पनिक ठाउँको चाहिँ प्रयोग चाहिँ हुन्छ। त्यस पछाडि गएर कथाको अर्को संरचना भित्र चाहिँ पर्ने कुरा चाहिँ त्यो घटनाको वर्णन गर्दै गर्दाखेरि जुन काल्पनिक ठाउँको कुराहरू गर्दै गर्दाखेरि अघि हामीले भनेका थियौँ नि, कथाको तत्त्वभित्र चाहिँ हामीले भनेका थियौँ घटना प्रमुख हुन्छ। यी घटना के भयो, कागलाई तिर्खा लाग्यो यी, हैन, व्याकुल भएर हाँगामा बसेको थियो, तिर्खा झन्झन बढ्दै गइराख्यो उसको यी।
त्यहाँ पानी भए त खाइहाल्छ होला नि, पानी नजिकै देखेन, त्यो भएर घटना भइरहेछ त्यहाँनिर। अब दोस्रो कुरा हामीले के भनेका थियौँ, कथाको चाहिँ कम्पोनेन्टभित्र हामीले पात्र भनेका थियौँ, पात्र काग आइसक्यो हेर्नुहोस्। अनि तेस्रो कुरा हामीले के भनेका थियौँ, परिवेश भनेका थियौँ हेर्नुहोस्। परिवेश के भयो, गर्मी याम, ल हेर्नुहोस्, टन्टलापुर घाम, दिउँसो र चाहिँ समय बतायो यसले, गर्मी याम र चाहिँ यसले समय बतायो यसले, होइन, परिवेश। यो कुराहरू अगाडि बढेको छ। अब उद्देश्य भनेको त्यसको अन्तिममा आउँछ हेर्नुहोस्। अब यसरी कथाका कम्पोनेन्टहरू यी एउटै प्याराग्राफमा यहाँ सुरुवातमै तिनटै कुरा आइसक्यो। यी घटनाको वर्णन सुरु भइसक्यो, घटना अनिवार्य छ, पात्र काग छ, तेस्रो कुरा परिवेशको कुरा पनि यहाँबाट आइसक्यो यी, होइन। यो काल्पनिक ठाउँको प्रयोग यी यहाँ परिवेश सिर्जना भइसक्यो। यसरी अगाडि शीर्षक त अनिवार्य नै भयो। अब त्यसपछि हामीले के भनेका थियौँ, काल्पनिक ठाउँको प्रयोग भइसक्यो। अब त्यहाँभित्र हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि कथा अगाडि बढ्दै गर्दाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ कुनै न कुनै प्रकारको समस्यामा चाहिँ त्यो पात्र चाहिँ पर्दै जान्छ। समस्यामा पर्दै जाँदाखेरि अब त्यहाँनिर चाहिँ द्वन्द्व बढ्छ। स्वयं पात्र एक्लै छ भने पनि उसको चाहिँ समस्यामा परेको हुन्छ, ऊ मनभित्रै चाहिँ ऊ चाहिँ एकदम समस्यामा पर्छ, त्यहाँ उसको मनभित्र द्वन्द्व चल्छ, कन्फ्लिक्ट चल्छ। दुई या दुईभन्दा बढी पात्रहरू छन् भने त्यहाँभित्र बनावन हुन्छ, द्वन्द्व चल्न सक्छ। र त्यही सन्दर्भमा के हुन्छ त भन्दाखेरि पात्रहरूको बिचमा एकल पात्र हो भने मनमा नै, दुई या दुईभन्दा बढी पात्र हुनु भने त्यो पात्रहरूको बिचमा के हुन्छ, संवाद सुरु हुन्छ। त्यो संवादलाई हामी यसरी प्रत्यक्ष भनाइलाई जसरी हामी रिपोर्टेड स्पिचमा राख्छौँ त्यही प्रविधिमा हामीले यसरी प्रयोग गर्न सक्छौँ। र यहाँनिर चाहिँ कागले अब यहाँ बसेर भएन, पानी खोज्न जानै पर्यो, यत्तिकै बस्यो भने त म प्यासले मर्छु होला। ल हेर्नुहोस्, यो संवादको प्रयोग हो। यो संरचनाभित्र, कथाको संरचनाभित्र शीर्षक भइसकेपछि काल्पनिक ठाउँको प्रयोग गरेर कथा सुरु गरिसकेपछि अब त्यो द्वन्द्व चाहिँ अगाडि कथा आरम्भ भयो, अब कागलाई तिर्खा लाग्यो होइन, अब उसको प्यास झन्झन बढ्यो, अब यहाँ बसेर भएन भनेर उसले भनेपछि त अब त्यो समस्या बढ्दै गएको कथाको चाहिँ विकास देखाउनु पर्यो नि त, त्यो अगाडि बढ्यो। अब त्यहाँ संवादको प्रयोग अर्को। त्यस पछाडि चाहिँ नजिकै खोला नालाहरू पनि थिएनन्, जङ्गलभित्र एउटा कुवा पनि प्रचण्ड गर्मीले गर्दा सुकेको थियो, तर त्यो काग धैर्यवान भएकाले पानी पाउने आशले नजिकैको एउटा गाउँमा गयो। ल हेर्नुहोस्, अब मौलिक दृश्यको कल्पना, यी परिवेशको परिकल्पना गर्यो कथाकारले। र अब अहिले त्यहीँ भर्खरै कुवा छ, पानी खायो भन्यो भने त कथा सिद्धिहाल्ने भयो। त्यस पछाडि के भयो त भन्दाखेरि अझै कथालाई चाहिँ समस्यालाई अझै चाहिँ समस्याको माथि समस्या थपेर अझै त्यसलाई चरम उत्कर्षमा पुर्याउनको लागि यहाँनिर कुवा पनि प्रचण्ड गर्मीले गर्दा सुकेको थियो, खोला नालाहरू पनि थिएनन् भनेर यस्तो खालको एउटा मौलिक दृश्य अथवा परिवेशको परिकल्पना कथाकारले गरे र यो क्यारेक्टरलाई अझै बढी समस्यामा पारे र कथा यसरी उनिँदै गयो, कथा यसरी अगाडि बुनिँदै गयो। यो अर्को यसको कम्पोनेन्टभित्र पर्छ। शीर्षक एउटा कम्पोनेन्ट, काल्पनिक ठाउँको प्रयोग एउटा कम्पोनेन्ट, संवाद डायलगको प्रयोग अर्को कम्पोनेन्ट हैन, त्यस पछाडि गएर मौलिक दृश्यको कल्पना अर्को कम्पोनेन्ट हैन, त्यो संरचनाभित्र पर्ने संरचक अङ्गहरूभित्र पर्ने यो कुराहरूलाई हामीले बुझ्नुपर्छ। र त्यस पछाडि गएर अब यो कथा अगाडि बढ्ने सन्दर्भमा चाहिँ हैन गयो, एउटा घरको कौसीमा गाग्रो देखो, यस गाग्रोमा अवश्य पानी हुनुपर्दछ, अब भने मैले आफ्नो प्यास मेटाउन पाउने भएँ। ल हेर्नुहोस्, यहाँ फेरि संवादको प्रयोग भयो। अब कथा एकदम चरम उत्कर्षमा त्यहाँ पानी नभएर गाउँमा जाने बेलासम्म चाहिँ ठिकै थियो, गाउँमा गएर गाग्रो देखिसकेपछि त पक्कै पनि पानी होला भन्ने कुरो यो चरम उत्कर्षबाट अब कथा सङ्घर्ष ह्रासतिर डोरिन थाल्यो, कथा अब तल झर्न थाल्यो, पक्कै पनि त्यहाँ पानी हुनुपर्छ भन्ने कुरा छ त्यहाँ हैन। त्यस पछाडि तर गाग्रोमा पानी त थियो, तर पिँधमा मात्र अलिकति भएकोले त्यसको चुच्चोले भेट्टाउन सकेन र प्यासले त्यसलाई सताउनसम्म सताएको थियो। एकछिन गमे र त्यसले एउटा उपाय निकाल्यो, यताउतिबाट ढुङ्गाका ससाना टुक्राहरू चुच्चाले टिप्दै ल्याएर त्यस गाग्राभित्र खसाल्न थाल्यो। यसो गरेको केही बेरमै पिँधको पानी माथि आयो र त्यो मिठो पानी खाएर त्यो काग तृप्त भयो। त्यसैले जहाँ इच्छा त्यहाँ उपाय भनेको यो। ल हेर्नुहोस्, कथाको क्रमबद्ध सिलसिला त्यहाँ गाग्रोनिर गइसकेपछि हैन, पिँधमा पानी देखिसकेपछि ए अब पानी खान चाहिँ सक्ने भयो है भन्ने कुरो पाठकलाई लाग्यो। कथा चाहिँ तल तल सङ्घर्ष ह्रास भयो र अब कथाको सिलसिला मिलाउँदै मिलाउँदै कथाकारले अनि त्यस पछाडि चाहिँ अब कागले चाहिँ पानी खाएको दृश्य चाहिँ उनले चाहिँ परिकल्पना गरे र त्यस पछाडि इच्छा भयो भने उपाय जसरी पनि निस्किन्छ भन्ने किसिमको सन्देश यसले दियो। र यसरी कथाको संरचनाभित्र शीर्षक अनिवार्य हुन्छ, काल्पनिक ठाउँ अनिवार्य हुन्छ, संवाद अनिवार्य हुन्छ, अनि कथामा चाहिँ को एउटा क्रमबद्धता सिलसिला अनिवार्य हुन्छ र त्यो कथाले एउटा निश्चित खालको के पनि दिन्छ त भन्दाखेरि सन्देश पनि दिन्छ हैन। यो घटना, पात्र, परिवेश र उद्देश्य चाहिँ जुन महत्त्वपूर्ण चारवटा यी तत्त्वहरू छन् यी चारवटा तत्त्वहरूलाई एउटा निश्चित किसिमको संरचनामा हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ उन्नुपर्छ, बुन्नुपर्छ, अनि त्यो कथा चाहिँ के हुन्छ त भन्दाखेरि निर्माण हुन्छ। अझै हामीलाई चाहिँ यसलाई अझै स्पष्ट हुनको लागि हामी अर्को एउटा उदाहरण हेर्न सक्छौँ यहाँनिर चाहिँ, हैन। अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि कथामा घटनाक्रमको विकास चाहिँ कसरी हुन्छ, घटनाको वर्णन चाहिँ कसरी गर्ने, यो घटनाक्रम विकासको एउटा पिरामिडको चित्र छ यहाँ, हैन। अब कथामा जहिले पनि चाहिँ सबैभन्दा पहिला कथा आरम्भ हुन्छ। आरम्भ हुँदाखेरि त्यहाँ एउटा घटना घट्छ। त्यो घटना घट्ने बित्तिकै समाधान भइहाल्यो भने त त्यहाँ सिद्धिहाल्यो, त्यो कथै बन्दैन। तर घटना घटित भइसकेपछि त्यो घटना समस्या समाधानतिर उन्मुख हुने भन्दा पनि समस्या झन् झन् चर्किँदै जान्छ, समस्या झन् झन् बढ्दै जान्छ। जस्तै कागलाई तिर्खा लाग्यो, यो चाहिँ पहिलो घटना हो। दोस्रो घटनामा के भयो भन्दाखेरि वरिपरि कतै पनि पानीका स्रोतहरू चाहिँ भेटेन, यो समस्या झन् जटिल बन्दै गयो। कागलाई हरहरी तिर्खा लागेको छ, हैन, ऊ चाहिँ रुखको हाँगामा बसेको छ, तर वरिपरि भएको चाहिँ पानीका मुहानहरू पनि सुकेका छन्, कुवा पनि सुकेको छ, पानीको स्रोत भेटेको छैन। हेर्नुहोस् त, एकदमै चाहिँ तपाईँको चाहिँ घटना चाहिँ बढ्दै गयो। अब पानीको खोजमा पर गाउँमा पुगिसक्यो। हेर्नुहोस् कथाको चरम उत्कर्ष, अब गाउँसम्म पुगिसक्यो। अब ओहो धेरै टाढा गयो, पानी भेट्टाउँदैन कि क्या, मर्छ कि क्या भन्ने आम पाठकलाई लाग्न सक्छ। तर जब चाहिँ त्यो कागले चाहिँ घरको कौसीमा गाग्रो देख्छ र त्यो गाग्रोमा चाहिँ पिनमा पानी देख्छ, त्यस पछाडि चाहिँ कथा चाहिँ क्लाइमेक्सबाट अथवा समस्याबाट समाधान उन्मुखतिर चाहिँ अगाडि बढ्छ। यसले के गर्छ त भन्दाखेरि कथा त अघि चरमोत्कर्षमा समस्याको क्लाइमेक्समा पुगेको थियो, अब त्यो चाहिँ के भयो त भन्दाखेरि फल डाउन, सङ्घर्ष ह्रास। अब त्यो घटना चाहिँ बिस्तारै समाधान उन्मुख भयो र कथा चाहिँ तलतिर झर्न थाल्यो। र अन्तिममा उसले ढुङ्गाहरू राखेर गाग्रीमा चाहिँ पिनमा भएको पानीलाई भोरी बनाएर जसरी चाहिँ खाएर ऊ चाहिँ तृप्त भयो र आफ्नो तिर्खा मेट्यो। र यसरी जुक्ति बुद्धिले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सफल भइन्छ भन्ने कुराको सन्देश जब कथाले दियो, त्यो कथाको परिणति हो, त्यो कथा चाहिँ सिद्धियो। यसरी कथाको घटनाक्रमहरू पनि यसरी विकसित हुन्छन्। यो ढङ्गले हामीले कथालाई चाहिँ स्टार्टिङ गर्दाखेरि पनि एउटा समस्या बनाउने, अनि त्यो समस्यालाई कसरी जटिल बनाउन सकिन्छ, त्यसलाई अझै कसरी चाहिँ एकदमै चाहिँ समस्यामाथि समस्या थप्दै जान सकिन्छ भनेर हामीले सोच्नुपर्छ। त्यत्तिकै समाधान खोजिहाल्ने होइन त्यहाँनिर। अनि त्यो समस्यामाथि समस्या थप्दै गइसकेपछि त्यहाँनिर नचुडाइकन फेरि अब एउटा समस्या समाधानको उन्मुखतिर फेरि त्यसलाई के गर्नुपर्छ भन्दाखेरि दोहोऱ्याउनुपर्छ र कथालाई अन्तिममा लगेर एउटा तार्किक निष्कर्षमा टुङ्ग्याएपछि अनि त्यसले एउटा सन्देश दिन्छ, कथा चाहिँ टुङ्गिन्छ। यो कथा बुन्ने, एउटा कथा अगाडि बढ्ने घटनाक्रमहरू त्यो हो। अब यहाँनिर चाहिँ कथा लोकप्रिय विधा हो, कथामा चाहिँ घटनाको वर्णन हुन्छ हैन, अनि कथामा पात्र हुन्छन्, कथामा चाहिँ परिवेश हुन्छ भन्ने कुरा। अब हामीले अर्को कुरा बुझ्नुपर्ने, अब हामीले सामान्यतया चाहिँ कथा लेख्दाखेरि परीक्षामा अभ्यास पुस्तिकामा हामीलाई कथा लेख्न दिएका बुँदाहरूको आधारमा कथा लेख्दाखेरि सबैभन्दा पहिला हामीले बुँदाहरूलाई राम्रोसँग पढ्नुपर्छ। बुँदाहरूलाई पढिसकेपछि बुँदाहरूको घटनाक्रमहरूलाई चाहिँ हामीले चाहिँ सबैभन्दा पहिला कुन घटना घट्यो, त्यस पछाडि कुन घटना घट्यो, त्यस पछाडि कुन घटना घट्यो, अथवा सुरुको घटना कुन हो, बिचको घटना कुन हो, अन्तिमको घटना कुन हो भन्ने कुरालाई हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यहाँनिर बुँदाहरू सिलसिलेवार रूपमा चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ र ती बुँदाहरूलाई चाहिँ हामीले क्रमबद्ध रूपमा त्यसलाई विस्तार गर्नुपर्छ र कथा सकेसम्म लामो लेख्नु पनि हुँदैन, छोटै एक बसाइको हुन्छ त्यो कथा। अझ हाम्रो परीक्षामा लेख्ने खालको कथा त सामान्य प्रकृतिकै हुन्छ। र यहाँ एउटा नमुनाको रूपमा चाहिँ एउटा बुँदाहरू चाहिँ मैले लिएर आएको छु, जसलाई हामीले यहाँ हेर्न सक्छौँ। जस्तै जङ्गलमा बस्ने एउटा स्यालले सानातिना जनावरलाई जथाभावी मारेर खाने। हेर्नुहोस् है, एउटा स्याल चाहिँ जङ्गलमा बस्दो रहेछ, जनावरहरूलाई मारेर खाँदो रहेछ। एक दिन खोला किनारमा स्यालले गङ्गटाको शिकार गरेको, गङ्गटालाई खाँदा त्यसको काँडे चिम्टी स्यालका घाँटीमा गाडिएर अड्किएको, चिम्टी गाडिएर स्यालको घाँटी सुरुमा अलिअलि र पछि खप्नै नसक्ने गरी दुखेको, रन्थनिएर स्याल जङ्गलमा सानातिना जनावरहरूसँग चिम्टी झिकिदिने गुहार माग्दै हिँडेको, उसको दुष्ट स्वभावका कारण कसैले पनि उसलाई टेर पुच्छर नलगाएको, असह्य पीडाले छटपटाउँदै गरेको स्यालले एक टाङमा उभिएको बकुल्लालाई देखेको, ऐया ऐया र मरे बाबा भन्दै स्याल त्यस बकुल्लाको छेउमा पुगेको, उसलाई गतिलो इनाम दिने लोभ देखाएर स्यालले आफ्ना घाँटीमा गाडिएको चिम्टी निकाल्ने बिन्ती बिसाएको, बकुल्लाले आफ्नो लामो गर्दन उसका मुखभित्र छिराएर चिम्टी झिकिदिएको, चिम्टी निकालिएपछि स्याललाई सन्चो भएकाले खुसी भई रमाउँदै फर्कन लागेको, उसलाई फर्कन लागेको देखेर बकुल्लाले आफ्नो पुरस्कार मागेको। ए उल्लु, मेरो मुखभित्र पसेको तेरो टाउकालाई मैले चपाइन, यसभन्दा ठुलो पुरस्कार तँलाई के चाहियो भनेर कुटिल हाँसो हाँस्दै स्याल आफ्नो बाटो लागेको। जिल्ल परेको बकुल्लाले बल्ल दुष्ट कस्तो हुन्छ भनेर चिन्यो। ल हेर्नुहोस्, अब यी बुँदाहरू दियो। अब यो बुँदाहरूलाई हामीले बनाउने सन्दर्भमा यही बुँदाभित्र हेर्नुहोस्, घटना पनि छ त्यहाँनिर, स्याल होइन, बकुल्ला, क्यारेक्टर पात्रहरू पनि छन्। अब घटना के घट्यो? स्यालले जनावरहरू मारेर खाएको घटना घट्यो। उसको घाँटीमा चाहिँ त्यो गङ्गटोको चाहिँ त्यो काँडेदार अङ्ग अड्कियो, त्यो घटना घटित भएर अझै चाहिँ समस्या अझ त्यसलाई दुख्दै गयो, त्यो समस्या चाहिँ जेलिँदै गएको कुराहरू छ। त्यहाँको परिवेश के छ? खोला किनार छ, त्यहाँनिर जङ्गली जनावर छ। र अब यसको उद्देश्य के छ त भन्दाखेरि दुष्ट कस्तो हुन्छ भन्ने किसिमको दुष्ट स्वभावको प्राणीलाई अथवा व्यक्तिलाई चिन्नका लागि यसरी चिन्न सकिन्छ भनेर एउटा सन्देश यसले दिएको छ, जसलाई अब कथा उन्दाखेरि बुन्दाखेरि हामीले के गर्न सक्छौँ यहाँनिर भन्दाखेरि मैले भनेको थिएँ कथा उन्दाखेरि सबैभन्दा पहिला काल्पनिक ठाउँको परिकल्पना गर्नुपर्छ। हेर्नुहोस्, यहाँ कुनै जङ्गलमा एउटा दुच्छर स्याल बस्थ्यो, त्यसले आफ्ना वरिपरिका सानातिना जनावरहरूलाई जथाभावी मार्थ्यो र खान्थ्यो। ल हेर्नुहोस्, यो कुनै जङ्गलमा एउटा दुच्छर स्याल बस्थ्यो होइन, यो चाहिँ तपाईँको काल्पनिक ठाउँ। त्यहाँनिर चाहिँ घटना घटित भयो, जनावर मार्ने खाने, जनावर मारेर खाँदासम्म त केही भएको थिएन, तर खाँदै गर्दाखेरि एक दिन चाहिँ स्यालले चाहिँ के गर्यो त भन्दाखेरि गङ्गटाको शिकार गर्यो। गङ्गटो हतार हतार खान लाग्दाखेरि त्यो गङ्गटाको चिम्टी जस्तो काँडे अङ्ग स्यालको घाँटीमा अड्कियो। ल हेर्नुहोस्, यी समस्या घटना घटित भइसक्यो, अब क्यारेक्टर द्वन्द्वमा पर्यो, अब क्यारेक्टर चाहिँ समस्यामा पर्यो। हेर्नुहोस्, क्यारेक्टर पनि छ यहाँ, घटना पनि छ, परिवेश पनि आइसक्यो, खोला किनारको कुराहरू आइसक्यो। अब यो कथा कसरी अगाडि बढ्छ हेर्नुहोस्, क्लाइमेक्समा कसरी अगाडि जान्छ। सुरुमा अलिअलि दुखेको हुँदा स्यालले बेवास्ता गर्यो, तर पछि उसका घाँटीमा खप्नै नसक्ने गरी दुखाइको खहरे उर्लियो। रन्थनिएर स्याल जङ्गलका सानातिना जनावरहरूसँग गुहार माग्दै हिँड्यो, तर उसको खराब स्वभावका कारण कसैले पनि उसलाई टेर पुच्छर लगाएन। ल हेर्नुहोस् त, अब यहाँ कति समस्यामा पर्यो, मर्छ कि क्या भन्ने लागिसक्यो हामी आम पाठकहरूलाई। अब कसैले पनि सहयोग गर्दैन त। ओहो, सबैतिरबाट निराशिँदै र असह्य पीडाले छटपटाएर लडीबुडी खेल्दै हिँडेको स्यालका छेउमा माथिबाट एउटा बकुल्ला ओर्लियो। ओए बकुल्ला त आयो। अब अलिकति चरमोत्कर्षमा पुगेको त्यो घटना चाहिँ अलिकति चाहिँ पाठकमा के भयो त भन्दाखेरि थोरै भए पनि आशा पलाउन थाल्यो है। ओर्लियो र पखेटा पट्याएर एक टाङमा उभि शिकार समाउने ध्याउनमा लीन भयो। अय्या अय्या मरेनी बाबा भन्दै तात्तातो सुस्केर झिकेर स्याल बकुल्लाका नजिक पुग्यो। उसले माया लाग्दो अनुहार बनाएर आँसु झार्दै भन्यो, मित्र म मर्न लागेको छु, एउटा दुष्ट गङ्गटो बल जबस्ती मेरो मुखभित्र छिरी घाँटैमा चिम्टी गाडेर बसेको हुँदा मेरो प्राण सङ्कटमा परेको छ। हेर्नुहोस् है, अब अझै पनि पाठकलाई के लाग्छ भने झिकिदिन्छ कि झिकिदिँदैन, किनभने उता आहाराको उसमा ध्याउनमा बसिरहेछ बकुल्लो, झिक्छ कि झिक्दैन। अब यसले बिन्ती त बिसायो, तैपनि हामी आशावादी त छौँ, तर पनि अहिलेसम्म घटना के छ त भन्दाखेरि क्लाइमेक्समै छ। तर अलिकति के छ, समाधान उन्मुखतिर चाहिँ दोहोरिन खोजेको छ त्यो होइन। मित्र तिमीले कृपा गरी मलाई यस खड्गोबाट जोगायो भने, खड्गो भनेको समस्या, खड्गोबाट जोगायो भने म तिमीलाई ठुलो पुरस्कार दिन्छु। स्यालको फोस्रो प्रलोभनमा फसेर बकुल्लाले भन्यो, तिमीले मलाई मित्र भन्यौ, खुसी लाग्यो। ल हेर्नुहोस् है, अब चाहिँ सङ्घर्ष ह्रास भयो। अघि चाहिँ गङ्गटो समातेर खाँदाखेरि घटना घट्यो त्यो, अनि समस्यामा त्यो काँडो अड्कियो, सामान्य मानेको थियो, तर बिस्तारै दुख्दै दुख्दै गयो, एकदम समस्या चाहिँ अझै समस्या थपिँदै गयो। समस्यामाथि साथीहरूसँग त्यहाँ जङ्गलको जनावरहरूसँग हारगुहार माग्यो, यो दुष्ट छ, कसैले पनि त्यसलाई दिएनन् सरसहयोग। अझै घटना चाहिँ क्लाइमेक्समा पुग्यो। बकुल्लो नजिकै आयो, अलिकति आशा पलायो, तर पनि बिन्ती नबिसाइन्जेलसम्म समस्या क्लाइमेक्समै छ, घटना क्लाइमेक्समै छ। जब बिन्ती बसाइसकेपछि उसले चाहिँ ल ठिक छ, तिमीले मलाई मित्र भन्यौ भन्यो। अब त्यो घटना क्लाइमेक्सबाट के भयो त भन्दा समाधान उन्मुखतिर सङ्घर्ष ह्रास भयो र यसरी अगाडि बढ्यो। ल आफ्नो मुख आँ गर मित्र, म तिम्रो दुःखको निवारण गर्छु। स्यालले मुख आँ गर्न साथ बकुल्लाले आफ्नो लामो गर्दन छिराएर त्यसका घाँटीमा अड्किएको चिम्टी झिकिदियो। त्यसपछि स्याललाई सन्चो भएकाले खुसी हुँदै उसले बकुल्लालाई स्याबासी दियो र गीत सुसेल्दै फर्किन लाग्यो। उसलाई त्यसरी फर्किन लागेको देखेर बकुल्लाले पुरस्कारको सम्झना गरेर स्यालले कितित्त हाँस्दै भन्यो, ए उल्लु, आफ्नो मुखभित्र पसेको तेरो टाउको मैले चपाइन, यसभन्दा ठुलो पुरस्कार तँलाई के चाहियो? त्यसपछि स्याल कुटिल हाँसो हाँसेर उपेक्षा साथ पुच्छर हल्लाउँदै आफ्नो बाटो लाग्यो। जिल्ल परेको बकुल्लाले बल्ल दुष्ट कस्ता हुन्छन् भनेर चिन्यो। ल हेर्नुहोस्, अब समस्याको समाधान त भयो, तर समस्याको समाधान भइसकेपछि पनि कथाले के सन्देश दिन खोज्यो भन्दाखेरि कथा फल डाउन भइसकेपछि पनि अब बकुल्लाले जुन किसिमको एउटा चाहिँ पुरस्कारको चाहिँ प्रलोभनमा परेको काम गरिदियो भन्ने खालको कुरामाथि वर्णन गरिएको छ र उसले सघायो। तर अन्तिममा चाहिँ स्यालले उल्टै चाहिँ तेरो टाउको मैले चपाइन, तेरो मुखभित्र, मेरो मुखभित्र परेको त्यो टाउको मैले चपाइनँ, त्यहाँभन्दा तँलाई ठुलो चाहिँ उपहार के चाहियो भनेर हिँड्यो। यसरी कथा सिद्धियो। र हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि कथा लेखनमा घटना अनिवार्य हुन्छ, पात्र हुन्छ, परिवेश हुन्छ, उद्देश्य हुन्छ, त्यो बुँदामै आउँछ। तर कथा उन्दाखेरि बुन्दाखेरि काल्पनिक ठाउँको प्रयोग गर्नुपर्छ, संवादको प्रयोग गर्नुपर्छ त्यहाँनिर, अनि परिवेश मिलाएर सिलसिलेवार तरिकाले बुँदाहरूको वर्णन गर्नुपर्छ र कथालाई एउटा निश्चित बिन्दुमा लगेर हामीले त्यसलाई टुङ्ग्याउनुपर्छ। र टुङ्ग्याउँदाखेरि सबैभन्दा कथा बुन्दाखेरि जान्नुपर्ने कुरा के हो त भन्दाखेरि घटना जब सुरु हुन्छ, समस्या जब पर्छ, त्यो समस्यालाई सल्टाउनेतिर होइन, अझ जटिल बनाउनेतिर चाहिँ दुई चार स्टेप अगाडि बढ्नुपर्छ। अनि एकदमै जब जटिल बनेको क्लाइमेक्समा पुग्छ अनि त्यसलाई फेरि चाहिँ अब समाधान उन्मुखतिर ल्याएर चाहिँ त्यसलाई डोराउनुपर्छ र समाधान भएको कुरा देखाउनुपर्छ र एउटा सन्देश दिने खालको निष्कर्ष त्यसलाई निकाल्नुपर्छ कथाबाट। त्यस पछाडि कथा चाहिँ निर्मित हुन्छ।